हेलो, शुभ बिहानी सबैलाई। अनि आज चाहिँ हाम्रो बुढाबुढी चाहिँ यसो डाँडाकालिका गएर पूजा गरौँ कि भन्ने हिसाबले चाहिँ आज हामी डाँडाकालिका जानेछौँ। र डाँडाकालिका अब यो चाहिँ अब म चाहिँ रेडी भइसकेँ होइन, अनि जमुना चाहिँ रेडी हुँदैछ। अनि आजको आज सानो एउटा मिनी सानो भ्लग हुन्छ भनौँ न, मिनी त के भने सानो भ्लग हुन्छ, हेर्दै जानु होला है। अब यहाँ रेडी भएर हामी चाहिँ अब जान लाग्यो है। ल अब सम्म ब्याग लगाएर अब चाहिँ हामी लाग्यौँ होइन दुईजना। अब वहीँ डाँडाकालिका गएर भेटौँला है। ल अहिले चाहिँ हामी यहाँ डाँडाकालिकाको फेदीमा छौँ, डाँडाकालिकाको फेदीमा छौँ होइन। अनि अब चाहिँ हामी फेदीबाट चाहिँ अब माथि चढेर चाहिँ जानेछौँ होइन। डाँडाकालिकाको चाहिँ यस्तो छ। अब यहाँ अहिले चाहिँ हामी गेटबाट प्रस्थान हुन लाग्यौँ है। यो चाहिँ डाँडाकालिकाको, ल यो चाहिँ बुद्ध भगवानको स्थल छ। अनि यहाँबाट चाहिँ अझै हामी यताबाट चाहिँ गेट चढ्नु पर्ने छ, अझै सिँढीहरू खुड्किलाहरू होइन। यहाँ चाहिँ कृष्ण मन्दिर यहाँ चाहिँ है। अब यो कृष्ण मन्दिर छोडेपछि उता माथि चाहिँ अनि यो खुड्किला चढ्दै गएपछि बल्ल डाँडाकालिका आउँछ है। गाई यस्तो उकालो छ है, यस्तो उकालो चाहिँ हिँड्न पर्ने छ। अब अझै ऊ त अझै कति छ उकालो, ल हेर्दै जानु होला। ल गाइस साह्रै उकालो छ है। उता देख्नुभयो जमुना। अब चाहिँ आधा नि आएन अझै, अब बल्ल त्यो चौतारा आउनु लाग्यो। अब चौतारा पछि अझै छ। आमामा साह्रै थाक्यो, धेरै महिनापछि चाहिँ आएको नि त म, दसैँपछि आएकै थिएन, त्यो भएर साह्रै थाक्यो है। बाटो चाहिँ यस्तो छ, हेर्नुहोस् अझै। जमुना यहाँ छ, हेर्नुहोस् गाइस भगवान्को मूर्ति है,
भगवान्ले त झुम्का पनि लगायो।
झुम्का नि हेर्नुहोस् भगवान्को, हेर्नुहोस् कच्छुवा बिचरा नाकै भत्काइदिएछ बिचरा है। हेर्नुहोस् खै भगवान् हो कि के हो, म अहिले चिनेन है। मूर्ति देख्न सक्नुहुन्छ यहाँ है। ल यहाँ चाहिँ monkey king Wukong monkey king. ल साथी यहाँ चाहिँ हेर्नुहोस् गणेश भगवान्, गणेश भगवान् सुतिराख्नु भएको छ ढुङ्गामा है। हेर्नु यहाँ चाहिँ देख्न सक्नुहुन्छ महादेवको त्रिशूल होइन। अझै उकालो छ, अझै उकालो हुँदै छ, अझसम्म आएकै छैन अझै। गाइजहरू है, को कोलाई चाहिँ यो उकालो साह्रै उकालो लाग्छ, मलाई चाहिँ यहाँनिर आएपछि चाहिँ साह्रै उकालो लाग्छ, तर आए आए जस्तो चाहिँ हुन्छ है। हेर्नुहोस् गाइज यहाँ कस्तो मिठो हावा लाग्यो डाँडामाथि। यो चाहिँ अहिले हामी डाँडामाथि छौँ है। अनि यहाँ चाहिँ अझै खुड्किलाहरू अझै आउन छ। कस्तो मिठो हावा आइरहेको है। अनि मलाई यहाँ जमुना चाहिँ छैन, जमुना साह्रै थाकिन्थ्यो। अनि अब चाहिँ लगभग आउनु लाग्यो, अब चाहिँ लगभग आउनु लाग्यो। अनि हामीले यो पसलहरू छोड्यौँ नि त, यो दुइटा पसल। कतिको आजको एक्सपिरियन्स कस्तो थियो त डाँडाकालिका चढ्दाखेरिको? भन त, बोल्नु मन लागेन थाकेर?
त्यही पनि भएन।
जमुनाजी हेर्नुहोस्, लगभग कामहरू भइसक्यो जस्तो लाग्छ मलाई चाहिँ। यहाँ चाहिँ जमुनाले चाहिँ यहाँ किन्न लागेको छ। अनि यहाँबाट चाहिँ जाने, अब अलिकति छ, अब त धेरै छैन, आयो अब चाहिँ। ल जमुना चाहिँ अब जमुना यता हेर्दा पनि एकचोटि थाली लिएर, जमुनाजी चाहिँ थाली लिएर हिँड्नु सक्नुहुन्छ। अब चाहिँ मन्दिर धेरै छैन, अब चाहिँ आयो। कस्तो सुकुन भयो होला है अब मन्दिर आउनु लाग्यो भने चाहिँ त है। आज आत्यो भयो नि त, हँ?
आज ऊ चाहिँ साह्रै आत्तिन्थ्यो होइन। अब यो चाहिँ जस्ताको तस्तै छ क्या है। कति वर्ष भयो हामी यो डाँडा हिँडेको, अहिले पनि जस्ताको तस्तै छ गाइज। हेर्नुहोस्, यो चाहिँ हाम्रो,
स्वर्गवासी रहनुभएका क्षेत्रका सम्पूर्ण देवता प्रभु आत्माहरूको धर्म सुख शान्ति
हामी चाहिँ यहाँ आइसक्यौँ डाँडे कालिकाको गेटनिर। अहिले चाहिँ यहाँ डाँडे कालिकाको गेटमा छौँ हामी चाहिँ है, देख्न सक्नुहुन्छ।
505 सहित प्राप्त भएको छ। मनोकामना पुण्यकर्मका हातहरू यस्तै धार्मिक सामाजिक क्षेत्रमा लागि उहाँहरूको लगाम रहेको छ भने पनि उहाँहरूको भौतिक चिस्नता, आर्थिक समृद्धि सबै कार्य गर्न सक्नुहुनेछ।
चाहिँ अब पूजा गर्नलाई डाँडा कालिकाको यहाँ हामी चाहिँ अहिले डाँडा मन्दिर आइसक्यौँ है। अनि डाँडा मन्दिर चाहिँ हेर्नुहोस्, भक्तजनहरू आज धेरै छ है।
त्यसै गरेर यहाँहरूले आफ्नो
यता नि यहाँ बाजेहरू पूजा गर्ने, यता चाहिँ परेवा
अथवा आफ्ना छोराछोरी नाति नातिनाहरूको जन्मदिन परेको छ
दानपेटी स्थल चाहिँ यहाँबाट माइकिङ भइरहेको छ होइन।
अथवा आफ्नो वैवाहिक जीवन मनाउँदै हुनुहुन्छ, उक्त कार्यका निम्ति पनि तपाईँहरूबाट दान सक्नुहुन्छ।
अनि यो चाहिँ आज चाहिँ हुस्सु लाएर खासै केही देखेको छैन है। अब यता चाहिँ जानुपर्ने हो
मौलाकाली मन्दिरले सञ्चालन गरेको गुरुकुलम शिक्षा छ। उनीहरूको शैक्षिक ज्ञानमा उनीहरूको पठन पाठन र उनीहरूको त्यस्तै गरेर मौलाकाली मन्दिरबाट सञ्चालन गरिएको
मौलाकालिका मन्दिर। यता चाहिँ आज हुस्सु लाएर खासै केही देखेको छैन, एकदमै हुस्सु लाएर। आज मान्छेहरू नि भिड रहेछ, मान्छेहरू चाहिँ आज भिड छ है।
गौशाला छ र गौशालामा रहेका गाई बाछाहरूका निम्ति पिउने पानीहरू, दाना पानीहरू, उनीहरूको
यतापट्टिबाट चाहिँ डाँडा कालिका
भौतिक पूर्वाधारहरू खडा गर्ने कार्यहरूका निमित्त यहाँहरूबाट दान दानादिहरू गर्न सक्नुहुन्छ।
राजा
त्यसै परिवारबाट पनि दान सहयोग गर्ने इच्छा जाहेर गर्नुभएको छ भने उक्त कार्यका निम्ति यहाँहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ।
हेर्नुहोस्, यहाँ दुईटा बाँदरहरू सबै जम्मा हान्थ्यो कि।
व्यक्ति ठुलो होइन, मन ठुलो हो।
यहाँ चाहिँ बाजेले नरिवल
हामी संस्कार र संस्कृतिबाट हुर्किएका धर्मका अनुयायीहरू हौँ।
फुटाउनको लागि चाहिँ
त्यसकारण पनि यहाँलाई हामी करको नगर व्यवहार सहयोगका निम्ति आग्रह गर्न चाहन्छौँ।
ल यहाँ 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 देऊ ल।
सानो हो भन्ने कुराहरू नगरौँ र यहाँहरूबाट प्रसादी ग्रहण गर्ने कुराहरूमा हामीबाट डल्लो भनेको माटोले हामीले निर्माण गर्न थालेका घरहरू भगवती माताको दर्शन गरेर
अब चाहिँ होइन ल
पालुङटार नगरपालिका 4 घरका बस्नुहुने राजेश श्रेष्ठले
यहाँ चाहिँ धुप बाल्ने कार्यक्रम चाहिँ भइरहेको छ। त्यहीँ राखिदेऊ न, त्यहीँ बलेको ठाउँमा राखिदेऊ न।
585 505 प्राप्त भएको छ।
अनि बाल्देऊ न ल।
श्रेष्ठ परिवारको यो मनोकामना पुण्यकर्मका हातहरू यस्तै दान दानादिहरू गर्दै सदाकालसम्म निरन्तर चलिरहन सकोस्।
अहिले चाहिँ हामी पूजासुजा गरेर डाँडा कालिकामा होइन पूजा गरेर बुढाबुढी चाहिँ फर्क्यौँ होइन। अनि अब चाहिँ अब हामी एकछिन मात्रै फेरि आज चाहिँ हामी यसो ब्रिटिस क्याम्प चाहिँ कस्तो रहेछ त नि भनेर ब्रिटिस क्याम्प गर्ने अब झरेर चाहिँ हामी ब्रिटिस क्याम्प गएर अनि हामी घर फर्किन्छ होइन। कस्तो रहेछ त ब्रिटिस क्याम्प पनि एकचोटि पनि गएको छैन, त्यही भएर चाहिँ आज जमुना आएको बेलामा चाहिँ जमुना र म जाऊँ भनेर। यस्तो हुनुपर्छ बुढाबुढीको पोज भनेको, हेर्नुहोस् बुढाबुढीको पोज भनेको यस्तो हुनुपर्छ हेर्नुहोस्। अनि आन्टीले त्यो अङ्कलको यस्तो दामी दामी पोज फोटो खिचिदिनु भयो भने अङ्कलले फेरि खत्रै खतरा पोज हान्नुभयो। गाइज यार कस्तो कराउँछ नि मेरो बुढीले है, अबिर पोख्यो भनेर। अब अबिर उहिले हालेको है त्यो प्लास्टिकमा, अनि अबिर नपोकेर के पोकिन्छ त गाइज यार। गाइज अहिले चाहिँ हामीले फर्किँदैछौँ के अरे होइन। अब यहाँ त्यो पसलमा खाजा खानु पऱ्यो, खाजा खाएर चाहिँ अब केबल कारमा जाने भनेको फेरि यत्रो उकालो त आइयो होइन, किन अब ओह्रालो झन् केबल कारमा जाने भनेर चाहिँ अनि हामी दुईजना हिँड्दै गफ गर्दै होइन हिँडेको हो। यहाँ चाहिँ भयो भयो चिया ल।
चियाहरू के खानुहुन्छ त?
यहाँ चाहिँ पकौडा समोसा चाहिँ हामी यहाँ मन्दिरमाथि चाहिँ यहाँ पसलमा चाहिँ खाँदैछौँ अहिले होइन। अब त्यहाँ हाम्रो खानपानहरू चाहिँ हुन्छ अनि हामी चाहिँ यहाँबाट फर्किनेछौँ है। ल डाँडा कालिकाको त्यो बुद्ध भगवान् चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ ब्रिटिस क्याम्पतिरको बाटोहरू गाइज। अहिले चाहिँ हामी फर्किन लागेको। खोइ त्यो त खोइ के हो देखेन, यही होला होइन। यो चाहिँ यो नदीको छेउछेउमा हो क्या बस्ने। अलिक गेटै नखोले रहेछ, अब उता कता हो मलाई पनि थाहा भएन है। यता चाहिँ आएको हो योबाट जस्तो लाग्थ्यो मलाई गेट त। हो यहीँ हो क्या बस्ने होइन, यहीँ हो बस्ने चाहिँ। अब चाहिँ म यहाँ सोध्छु गेट खोल्छ कि खोल्दैन। ल गाइज हामी चाहिँ भर्खरै घर आइपुग्यो, बहुत थाक्यो आजको दिन, थकित भयो आजको दिन चाहिँ। अब सबैले लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला जो जसले भिडियो हेर्नुभयो। आजको भिडियो चाहिँ यहाँ अन्त्य हुनेछ है।
हस् त, धन्यवाद, बाई बाई।